र हामी चाहिँ YCSM youth computer साक्षरता इन्स्टिट्युटबाट र हामीले विगत दिनमा जुन चाहिँ ह्याप्पी भ्याली लुङथाम टी स्टेटमा जुन चाहिँ अग्निकाण्ड भयो होइन 5 तारिकको दिनमा, र त्यसको लागि चाहिँ हामीले सानो एउटा रेफल सिट बनाएर हामीले केही फन्डको लागि अब उहाँहरूलाई केही सहयोगको लागि हामी चाहिँ आज यहाँ प्रेस गिल्डमा आएको। कलेक्सन चाहिँ हाम्रो चाहिँ टोटल तपाईँको 21,322 रुपिस चाहिँ हामीले 15 डेजमा चाहिँ कलेक्ट गरेको यो।
अझै कलेक्सन गर्ने प्लान छ कि कस्तो छ प्लान?
अझै अब लाइक अब अहिले त यस्तो टाइट सेड्युल किन अब हाम्रो पनि अहिले अब इन्स्टिट्युटमा अब नानीहरू अब कलेजले गर्दाखेरि अब छुट्टीले गर्दाखेरि उहाँहरू पनि यहाँ छैन होइन, र जति सक्दो अब हामीले त राम्रै रकम दिनु भनेर ट्राई गरेको थियो होइन। अब तपाईँहरूको पनि सायद घर घरमा गयो होला मान्छेहरू, हाम्रो नानीहरू रेफल सिट उठाउनु भएको होइन। सो त्यसले गर्दाखेरि अब फर्दर फ्युचर चाहिँ अब उहाँहरूलाई अब त्यस्तै केही प्रब्लम पऱ्यो भने चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढिदिन्छ।
यो रेफल जुन पैसा उठाउने काम भयो, यो मतलब तपाईँहरूको इन्स्टिट्युटको स्टुडेन्टले मात्रै उठाएको?
हजुर, यहाँ स्टुडेन्टले खालि गरेको, स्टुडेन्टले पनि गरेको, प्लस हाम्रो यहाँ मोटर भेहिकल डिपार्टमेन्टबाट बडी आमाले पनि सघाउनु भयो, जस्तो हाम्रो यता के अरे तपाईँको इडेन हस्पिटलको सिस्टरहरूले पनि हामीलाई सहयोग गर्नुभयो र मेरो फ्रेन्ड सर्कलहरूबाट पनि अलिअलि भएको, र मोस्टली चाहिँ तपाईँको स्टुडेन्टमाथि नै डिपेन्ड गरेर नै हामीले चाहिँ कलेक्सन चाहिँ उठाएको आज।
नमस्कार, म ह्याप्पी भ्याली डिजास्टर कमिटीको प्रेसिडेन्टको नातामा एक दुई शब्द तपाईँहरूप्रति बोल्न चाहन्छु। किनभने आज यहाँ भाइ जुन चाहिँ युथ कम्प्युटरको जुन चाहिँ मिसनकोबाट हामीलाई जुन चाहिँ रकम दिएको छ, यो चाहिँ रकम चाहिँ के हो भने हामीले किन यो रकम मागेको छौँ भने चाहिँ अब खानु लाउनु त भइहाल्छ होइन, तर मेन हाम्रो यो तिनजना परिवार यस्तो मुनि उयसमा छ, उहाँहरूले केही पनि गर्नु सक्दैन। उहाँहरूलाई चाहिँ हामीले चाहिँ घर बनाइदिनुको लागि अनि जति पनि सङ्घ संस्थाहरू छ, जति पनि उयोहरू छ, उहाँहरूलाई चाहिँ हामीले क्यास चाहिँ अलिअलि 1000 हो, समाज समाजलाई पनि हामीले दिएको छौँ। सबै समाज छ, बजारदेखि लिएर बाहिर यो के अरे बजारका जुन चाहिँ पशुपति संस्थाले भरेर भयो, अन्त तपाईँको यो के अरे जति पनि कमिटीहरू छ बजारको सङ्घ संस्थाहरू, उहाँहरूलाई पनि सबलाई हामीले यसरी नै चिठी दिएको छौँ। किनभने लाउनु खानु त भइहाल्छ, मेन यसपालि विन्टरले गर्दाखेरि अब हामी कति दिनसम्म चाहिँ स्कुलमा राख्नु, कति दिनसम्म चाहिँ हामीले होइन अन्त हामीले चाँडोभन्दा चाँडो चाहिँ हामीले उहाँहरूलाई तिनजनालाई चाहिँ घर बनाइदिने हाम्रो सोच, हाम्रो विचार छ। तर हामी मात्रै होइन, हामी ह्याप्पी भ्यालीका जति पनि लुङथामका भयो, ह्याप्पी भ्याली टी गार्डनका 5वटा समाज मिलेर चाहिँ हामीले यो एउटा कमिटी बनाएको हो। त्यो कमिटीको प्रेसिडेन्टको नातामा यो प्रेसिडेन्ट मलाई राखेको छौँ। अनि जति पनि अहिले टिभी हेर्नु भएका महानुभावहरू छ, जति पनि हाम्रो मित्रगणहरू दाजुभाइहरू छ, उहाँहरूले चाहिँ काइन्डली हामीलाई यति अब क्यासमा हेल्प गरिदिनुहुन्छ भन्ने चाहिँ मेरो आशा छ। अनि यहाँ भाइलाई जुन चाहिँ कम्प्युटरको युथ कम्प्युटरको उयसको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूकोबाट चाहिँ हामीलाई यो रकम नै धेरै हो नि त, एकले थुकी सुकी सैले नदी भन्छ होइन। अनि हामीलाई कुनै पनि संस्थाले 100 रुपियाँ दियोस्, 10 रुपियाँ दियोस्, त्यो चाहिँ किनभने 10 रुपियाँ दियो भने के अरे 5 लाखले दियो भने 10 लाख हुन्छ होइन। यो नै हो, तपाईँहरूलाई हात जोड्छु, काइन्डली हामीलाई यति चाहिँ तपाईँले हेल्प गरिदिनुहोस् भने हामी डिजास्टर कमिटी ह्याप्पी भ्याली लुङथाङबाट यही तपाईँहरूलाई।
के अरे अहिले त अब प्रत्येक जातको है आफ्नो आफ्नो जातगत अब विकास बोर्डहरू छ, डेभलपमेन्ट बोर्डहरू छ, राईहरूको, तामाङहरूको, सबै जातको छ। उनीहरूको जो भिक्टिमहरू छ है, उनीहरूको आफ्नो आफ्नो जातको विकास बोर्डहरूलाई त्यस्तो केही लेख्ने, उनीहरू अगाडि आएको छ कि उनीहरू अगाडि आएको छ हेल्पको लागि, त्यस्तो केही छैन?
होइन, यो भाइले एकदम मिठो उयो के अरे प्रश्न राख्नुभयो। यसमा चाहिँ जुन दिन जलेको थियो त्यसको भोलिपल्ट चाहिँ उहाँको के अरे दमाई बोर्डका चेयरम्यान आउनु भएको थियो र उहाँले आउनु भएर चाहिँ के दियो भने उहाँहरूले चाहिँ दुईवटा दमाई बोर्डको लागि चाहिँ हामी घर बनाइदिन्छौँ र दुईजनालाई भन्यो। अन्त हामीले चाहिँ के भन्यो भने आज तपाईँले हामी बेलुका कमिटी बनाउँदैछौँ र कमिटी बनाएपछि हामी 5वटा समाजका उयस छौँ, बसे प्रतिनिधिहरू बसेर एउटा कमिटी बनाउँछौँ र कमिटी तपाईँहरूले बनाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले हामीलाई 5वटा उयसलाई बसेर हामी बस्छौँ होइन, बसेर तपाईँहरूले चाहिँ हामी कमिटीलाई चाहिँ हामीलाई तपाईँले दियो भने चाहिँ, किनभने एक दुईजनाको मात्रै हुन्छ नि, तिनजनाको घर छ। अनि हाम्रो राई समाजलाई पनि हामी भन्छौँ र उहाँहरूले पनि हामीलाई दियो भने चाहिँ हामी कमिटी भएर चाहिँ तिनैजनालाई बराबर हिस्सामा घर बनाइदिने हाम्रो विचार छ है कमिटी। अनि त्यो बनाएपछि हामीले उहाँहरूले जति पनि सघाउनु भएको छ त्यति पछि ओपनिङ हुँदा चाहिँ उहाँहरू ल्याएर रिबिन काट्दा हुन्छ भनेर चाहिँ हामीले, किनभने दुईजना दमाई समाजको मात्रै बनाउँदा यता राई समाजको उयो हुन्छ होइन, राई समाज, त्यस कारणले त्यो उयो नहोस् नछुटोस् भनेर चाहिँ हामी एउटा डिजास्टर कमिटी चाहिँ हामीले हेप्पी भ्याली लुमथाङमा 5वटा समाज मिलेर खोलेका हौँ।
त्यो तिनजना भिक्टिमको नामहरू के के छ जो जसको घर जलेको छ?
तिनजना भिक्टिमको नाम एउटा चाहिँ भनिदियो विकास दर्जी, एउटा चाहिँ भयो शङ्कर दर्जी, एउटा चाहिँ भयो भावना गुरुङ, उसको के अरे बुढाको नाम चाहिँ के अरे अमिर राई।
अमित राई।
यो तिनवटा भिक्टिमहरू छन्।
त्यो जुन तपाईँहरूले प्रस्ताव राख्नुभयो नि है त्यो चेयरम्यानहरूलाई, उहाँहरूकोबाट के रिप्लाई कस्तो खालको आयो?
हजुर। अनि चेयरम्यानले चाहिँ भन्नुभयो ठिकै छ, हामीहरूमा अहिले हामीले उहाँहरूलाई चाहिँ कस्तो प्रस्ताव गर्यो भने हामीलाई चाहिँ मेन तपाईँहरूले चाहिँ फाइनेन्सियलमा हेल्प गर्नुपर्छ, किनभने अरू हुँदैन भन्दा चाहिँ उहाँहरूले चाहिँ के भन्यो भने दमाई बोर्डको चेयरम्यानले फाइनेन्सियल त अहिले हाम्रोमा छैन है, के के हामीले दिन्छु, तर जति सक्दो हामी तपाईँहरूलाई फाइनेन्सियल पनि तपाईँलाई हेल्प गर्छु भनेर उहाँले चाहिँ वचन दिनुभएको छ। अनि राई समाजको पनि आयो, राई समाजकोमा आएर उहाँहरूले पनि हामीलाई त्यही वचन दिनुभएको छ। किनभने अब समाजको आएर बनाउँदाखेरि अलिकति उयो अनाथ नहोस् भनेर चाहिँ हामीले चाहिँ एउटा कमिटी खोलेका छन्, तिनीहरू घरलाई चाहिँ बराबर इक्वलिटी क्या गर्ने चाहिँ हाम्रो एउटा विचार भएर चाहिँ हामी एउटा अघि आएको हो।